भरतपुर महानगरपालिकाले खोलाको सीमाभित्र रहेका भौतिक संरचनाहरू हटाउन 35 दिने सूचना निकालेकोमा व्यवस्था गरिएको भन्दै डोजर लगाएर भत्काउने काम सुरु गरेको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बताइन्। उनले सार्वजनिक जग्गाहरूमा भौतिक संरचना निर्माण गर्ने र व्यवसाय सञ्चालनका लागि भाडामा दिने गरेको पाइएको बताइन्। पुंगी खोलाको सीमाङ्कन भरतपुर महानगरपालिकाको 11 नम्बर वडाको गणेशस्थानदेखि रामघाटसम्म करिब 5.5 किलोमिटर क्षेत्रको खोलाको वरपर सीमाङ्कन गरेर सौन्दर्यकरण गरी वाकिङ ट्रेल निर्माण योजना रहेको उनले जानकारी दिइन्।
सार्वजनिक सरकारी सम्पत्तिको संरक्षण गर्ने हो र अब यो बिल्डिङको कुरा गर्दाखेरि रातो पूर्जा, जग्गा धनी पूर्जामा 3 धुर मात्रै छ। 3 धुरमा यो बाटोले त्यो 3 धुरमा पनि मापदण्ड विपरीत हुन्छ, संरचना बनाउन मिल्दैन, सकिँदैन। 40औँ वर्षदेखि यति ठुलो भवन बनाएर 3 धुर जग्गामा अब अरू बाँकी 9 धुरभन्दा बढी त सार्वजनिक जग्गा ओगटेको छ यो भवनले। अनि यो भइसकेपछि सबै चिजहरू महानगरपालिकाले सब यकिन गरेर कानुन सम्मत प्रक्रिया पुरा गरेर यो चिज अगाडि बढेको छ। यसमा चाहिँ चाहिँ छ, महानगरपालिकाले पटक पटक सूचना गरेको छ, उहाँहरूले आह्वान गरेको छ, 35 दिने सूचना छ, माइकिङ छ, सारा चिज हुँदाखेरि पनि 35 दिने पनि कटेर अर्को 35 दिन पनि कटिसके पछाडि हामी चिजमा आएको छौँ, बाध्य भएर आएको महानगरपालिका। त्यसले गर्दाखेरि अहिले हामी सामानको क्षति नपुगोस् भन्ने हाम्रो पनि त्यहाँनिर थोरै ध्यान रहेको छ, सामानमा क्षति नपुगोस्। तर अब महानगरपालिकाले भवन प्रयोग नगर्दासम्म यो चिज अगाडि बढ्ने भएन भन्ने ठानेर हामी अहिले।
भरतपुर महानगरले नारायणगढ बजारको मुटुमा रहेको लायन्स क्लबको भवन पुंगी खोलाको क्षेत्रमा निर्माण भएको भन्दै भत्काएको छ। 2055 सालमा निर्माण भएको उक्त भवन लायन्स क्लबको आफ्नै भवन हो। पुंगी खोलाको सीमाङ्कन नापी गर्ने क्रममा धेरै घरहरू परेका छन्। खोलाको सीमाङ्कन गर्ने क्रममा खोलाको वरपर कति मिटर छाड्ने भन्ने यकिन नभएको भरतपुर महानगरपालिकाका नापी अधिकृत विकास देवकोटाले बताए। खोलाको सीमाङ्कन गर्ने क्रममा खोलाको वरपर कति मिटर छाड्ने भन्ने यकिन नभएको भरतपुर महानगरपालिकाका नापी अधिकृत विकास देवकोटाले बताए।
खोलाको ठ्याक्कै यति भन्ने चाहिँ छैन। अहिले हामीले नापी नक्सा अनुसार चाहिँ चिन्ह लगाएको छौँ। नापी नक्सामा कतै फराकिलो छ, कतै साँघुरो छ, 3-4 मिटरदेखि लिएर गएर 10-12 मिटर कतै त्यस्तै छ, सानो ठुलो गरेर नापी नक्सा अनुसार चाहिँ हामीले अहिले मार्किङ गरिरहेको छौँ, नापजाँच गरेर चिन्ह लगाएको चाहिँ।
यो घरको कुरा चाहिँ के छ?
यो घरको चाहिँ नापी नक्सा अनुसार हामीले छुट्याउँदाखेरि खोलापट्टि साइडमा घर निर्माण भएको देखिएको हुनाले नगरपालिकाले भत्काउनु खोजेको।
रातो पूर्जामा कति छ उसको जग्गा?
रातो पूर्जामा 3 धुर जति छ।
अनि तपाईँ यस्ता घरहरू कति परेका?
यस्ता घरहरू त थुप्रै छन्, कोही पक्की छ, कोही कच्ची। संरचनाहरू चाहिँ फरक फरक प्रकृतिका संरचनाहरू निर्माण भएका छन्। धेरै जसो कच्ची प्रकृतिका छन्। यहाँबाट अहिले हामीले नापजाँच गरेको चाहिँ लाइन चौकदेखि माथि नापजाँच गर्दै गर्दा अपस्ट्रिम साइडमा नापेका छौँ। त्यतिमा नाप्दाखेरि छ होला 40-50 वटा जति घर परेको।
भरतपुर महानगरपालिकाले रातो पूर्जा नभएको र खोलाको सिमाना मिचेर बनेका घर टहरा सबै हटाउने जनाएको छ। स्थानीय लायन्स चोकको नामबाट परिचित उक्त स्थानको लायन्स क्लबको भवन भत्किएपछि लायन्सको अस्तित्व नै मेटिने चिन्ता व्यक्त गरिएको छ।